साह्रै नै अति नै उत्तम हुने थियो।
करुणा वरुणलय भक्तवंश कल्पतरु चराचर जगतका सृष्टिकर्ता स्वयं प्रभुमा मेरो शिरलाई नतमस्तक राख्दै आसीन मेरा आत्मीय पूज्यपाद गुरुदेव, अन्य सम्पूर्ण मेरा पूज्यपाद गुरुवर्गहरू, लामाज्यू, मेरो शिरलाई दण्डवत टक्र्याउँदै यता उपस्थित मेरा सम्पूर्ण विद्वतवर्ग, बुद्धिजीवी, शिक्षकवर्ग, पत्रकार महोदय कोही हुनुहुन्छ भने अनि उपस्थित सम्पूर्ण क्षेत्रबाट पाल्नुहुने भक्तिमय पिताजीहरू, ममतामयी माताजीहरू म देखिरहेको छु। मेरा रोनकका मित्रहरू, अग्रज साथीहरूलाई म देखिरहेको छु। म साँच्चीकै खुसी छु, म गदगद छु। यो अवसर जुटाइदिने श्री शारदा लक्ष्मी नारायण भजन मण्डलीलाई धन्यवाद नदिरहन यो हरिसङ्कीर्तन मण्डली पक्का सक्दैन। भक्तजन, म के भन्न सक्छु र? सुन्दैछौँ हामीले हिजोदेखि लगातार रूपमा बर्सिएको वाङ्मय मूर्ति भगवानको साक्षात कृपा भइरहेको छ, भागवतको वर्षा भइरहेको छ, यहाँ गङ्गा बगिरहेको छ। यस्तो रसमा डुबुल्की मारेर रुने माताजीहरू पिताजीहरूको अगाडि यो फुच्चेले के बोल्ला र? गुरुजीका ठाउँबाट माइक्रोफोन खोसेर मलाई दिनुभयो, तर म केही भन्न सक्दिनँ, माफ गर्नु होला त्यसको लागि। हरिसङ्कीर्तन मण्डलीको कुरा उठ्यो। यो विगत 3 वर्ष अगाडिदेखि सञ्चालनमा आएको सार्लोटमा यो भजन मण्डली हो। अहिले हामीसँग अध्यक्ष लक्ष्मण धिमाल अनि कोषाध्यक्ष ओमकारजी अनि सम्पूर्ण हाम्रा भजन सञ्चालकज्यूका तर्फबाट हाम्रो उदय दाहालजी र विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण भक्तजनहरू हजुरले देख्नुभयो। यहाँनिर यो 3 वर्षका दौरानमा हामीले पनि त्यत्रो ठुलो केही गर्न सकेनौँ, सानो गऱ्यौँ। त्रिदिवसीय एउटा कार्यक्रम विगतमा गरेका थियौँ। त्यही कार्यक्रमको जुन हामीलाई कृपा भयो, त्यही कृपाको आधारमा यहाँहरूले निम्ता गर्नुभयो अनि यहाँ आउन हामी सफल भयौँ। केही गर्छौँ, केही सुरु हुन्छ अनि हाम्रो जोड हुन्छ, त्यहाँ इँटा थपिने काम हुन्छ, पक्का केही बन्छ या सफल हुन्छ। त्यही सिलसिलामा म यो जर्जियामा अघि पनि मैले भर्खरै हाम्रो आदरणीय सर वीरेन्द्र सरबाट सुने, दुःख लाग्यो। विभिन्न स्टेटमा गइन्छ, विभिन्न सिटीमा गइन्छ, भक्तजन सुन्ने गरिन्छ जर्जियामा हिन्दू मन्दिर छ अथवा नेपाली मन्दिर छ या बुद्धिस्ट मन्दिर छ, यहाँ स्पिरिचुअल सेन्टर छ भन्ने गरिन्छ। जसले जस्तो बुझेको छ उसले आफ्नो बयान गर्छन्। म पनि यति खुसी थिएँ, जर्जियाको एटलान्टामा चाहिँ तपाईँको एउटा मन्दिर छ, तर त्यहाँ कहिले दर्शन पाइएला? यो आयोजक समिति त्यति धेरै धन्यवादको पात्र बनेको छ, त्यो अवसर आज मिल्यो, यो समयले मिलायो, यहाँ भगवानको कृपा भयो। तर अहिले जुन ठाउँमा अरू स्टेटमा अरू सिटीमा भन्दाखेरि जनसङ्ख्याको आधारमा चौगुनाइ छ, तर त्यहाँनिर समिति सानो छ, कसरत सानो छ भनेको सुन्दा चाहिँ दुःख लाग्यो भक्तजन। यो भर्सक यस्तो अवस्था नबन्न पाएको भए हुन्थ्यो। हामी यति मात्रै भन्न सक्छौँ, जो हामी भुटानका अनि नेपालको दुःखको भोगाइका पछि हामी यो ठाउँमा आयौँ। नेपालको त्यस्तो एउटा कहाली लाग्दो जीवनमा पनि हामीले मन्दिर निर्माण गर्न कसरत गऱ्यौँ र प्रत्येक क्याम्प क्याम्पमा मन्दिर थिए भक्तजन। तर यो देशमा हामी केही गर्न सक्दैनौँ होइन, हामी सबै थोक गर्न सक्छौँ, हामीसँग सबै थोक छ, हामीसँग समय पनि छ, तर त्यसलाई मिलाउन सक्ने आत्मशुद्धि हुनुपर्छ, मनमा सन्तोष हुनुपर्छ र समय दिन सक्नुपर्छ। त्यति मात्रै हामीसँग कमजोरी छ। त्यसलाई मिलाउन सक्ने हो भने यो जर्जियामा जस्तो महान र जर्जियामा जस्तो ठुलो मन्दिर अन्य स्टेटमा नबन्ला भक्तजन, त्यो मैले आशा गरेको छु। यहाँहरूको सहयोग, यहाँहरूको सद्भाव, यहाँहरूको कसरत, यहाँहरूको प्रयास मिल्यो भने कदापि यहाँ हामी यति छौँ अर्थात् हाम्रो समय यति कम्ती भयो भनिराख्ने अवस्था अथवा त्यो नआउन सक्छ। भगवान्ले पक्का कृपा गर्नुहुन्छ। वीरेन्द्र सरको जुन एउटा आशय छ अर्को समयमा अर्को सालसम्ममा जुन छलाङ मार्ने योजना छ त्यो पक्का सफल हुन्छ। म आफू व्यक्तिगत तर्फबाट म अहिले नेपाली हिन्दू एकता समाज, Nepali Hindu United Society of शार्लोटको संयोजक भएर जुन काममा प्रेरित भएर मैले भाइ बहिनीहरूसँग जुन सहकार्य गरेको छु, जुन मैले बुढाबुढी मानिसहरूसँग सहकार्य गर्न सफल भएको छ जुन समितिले जुन प्रकारले एउटा योजना गरेर अगाडि बढेको छ र जुन साहस मिलेको छ, हामी पनि त्यहाँनिर केही गर्न सक्छौँ होला भन्ने लागेको छ। तर हामीसँग जनसङ्ख्याको आधार हेर्ने हो भने अहिले करिब 1500 देखि 1800 मात्रै पुग्दैछ। तर यहाँहरूले प्रेरणा हामीलाई दिनुपर्छ। यहाँहरूको प्रेरणा मिल्यो भने हामी पनि त्यहाँ केही गर्न सक्छौँ। अहिले हाम्रो संस्कारमा अर्थात् हाम्रो परिभाषामा बोल्ने पर्दाखेरि हामीले जुटेर केही गर्नुपर्छ भन्नुको सट्टा यसले कस्ता पोसाक लगाएर हिँड्दैछ, यसले कस्तो खालको तिलक लगायो या किन तिलक लगाए या चाहिँ कुन भाषा बोल्दैछ भन्ने तर्कतिर मात्रै हामी अगाडि बढेका छौँ। अहिलेको युवावर्गले वास्तवमा भन्नुपर्छ भने त्योभन्दा विपरीत अरू कुरा केही पनि सिकेको छैन। तर हाम्रो संस्कार हो, बचाउने अभियानमा जुटेको छ, हामीले साथ दिनुपर्छ। मतलब छैन जोसुकैले जस्तोसुकै तिलक लगाओस् अर्थात् जस्तोसुकै पोसाकमा हिँड्योस्, संस्कारका लागि गर्यो, धर्मका लागि गर्यो, तर हामीले उसलाई साथ दिनुपर्छ र केही गर्नुपर्छ भन्ने जुन जोस बोकेर आउने हो भने हामी समग्र यस देशमा, यस अमेरिकाको विभिन्न स्टेटमा हौँ या जुनसुकै कुनामा हौँ, हाम्रो संस्कार मर्ने छैन। यति मात्रै हो। हामीले विश्व हिन्दू परिषद जिउँदो छ, विश्व हिन्दू परिषदसँग नाता जोड्ने काम म अहिले व्यक्तिगत कमल धिमालका तर्फबाट भइरहेको छ। भुटानी अमेरिकामा आएका जुन हिन्दू धर्मावलम्बीमाथि भएका चुनौती र त्यसको समस्याको र त्यसको समाधानको उपाय खोज्ने काम गरिरहेको छु। मलाई समितिले सहयोग गरेको छ। त्यहाँ ल्याएर कुनै न दिन म पक्का पनि यो तिनवटा स्टेट भर्जिनिया, जर्जिया र नर्थ क्यारोलिनाका स्टेटका बुद्धिजीवी पण्डित वर्गजीवीहरूलाई एउटा स्थानमा उपलब्ध गराएर म पक्कै पनि यसका विषयमा बहस विश्व हिन्दू परिषद महासङ्घका तर्फबाट, त्यसको अफिस न्युयोर्कमा छ, त्यहाँबाट कोही न कोही एकजना व्यक्तित्व ल्याएर म यहाँहरूको अगाडि उहाँहरूको मन्तव्य सुनाउने छु। त्यो मैले दृढ विश्वास लिएको पनि छु र मलाई केही सहयोग मिलेको पनि छ, आश्वासन पनि भएको छ। यसैमा हामीले हाम्रा ठाउँबाट उभिएर गर्नु पर्दाखेरि मात्रै यति हो, को अगाडि सर्छ अनि कसले गर्छ, गर्दाखेरि उसका जिम्मामा जान्छ। त्यो भलो भयो, राम्रो भयो, आयोजक समिति धन्यवाद, केही बिग्रियो अर्थात् केही नाश भयो, त्यही छ, जहाँ जस छ त्यहाँ अपजस पनि छ। तर अहिले चाहिँ के छ, भलो हुँदा स्टेट राम्रो, केही बिग्रियो आयोजक समिति खत्तम छ। यो जहाँ पनि यो दशा लागेको छ अहिले। त्यो भएकोले गर्दा कसैलाई भन्नु पर्दा आयोजक समितिका तर्फबाट यो सामान चाहियो कसैलाई भनौँ भन्दा आफ्नो परिवारभन्दा बाहिरको मान्छेलाई अराउन सक्ने अवस्था छैन अहिले अमेरिकामा। अराइयो त को होस् मलाई हराउने, तर मेरो समिति हो, मेरो समाज हो, मैले केही गर्नुपर्छ। भोलि गएर के गर्ने त? अहिलेका पण्डितजीहरू हुँदा मात्रै हाम्रो यी ग्रन्थ पाठ गरेर पढ्ने अवसर अनि हामी जाँदाखेरिका गरिने कर्मकाण्ड रहन्छन् त। उहाँहरू गए पछाडि अङ्ग्रेजीमा कहिले पनि आफ्नो काजक्रिया गर्ने पुस्तक बन्दैन होला। त्यतिखेर नेपाली भाषा बोल्ने मान्छे हामीसँग कमै होलान्। संस्कृतको पढ्न होइन, त्यो किताब देख्दाखेरि पनि थन्क्याउनु पर्ने या त्यसलाई कहाँ थन्क्याउनु नदेख्ने ठाउँमा राख्नुपर्ने अवस्था आउला, तर त्यसलाई संरक्षण गर्ने जिम्मा चाहिँ कसको हो त? यो उमेर, यो अवस्थामा अहिलेको यो जुन पाठ छ, जुन अहिलेको जुन यो शिक्षा बगिरहेको छ, यो जुन तरङ्ग छ, यो तरङ्गमा हामी एकजुट भएर लाग्न सकेनौँ भने भोलि मैले मेरा घरमा भएको पुस्तक पढेर सुनाउनका लागि, नेपाली भाषा पढ्नका लागि मैले टेलिफोन मार्फत कि नेपाल फोन गर्नुपर्ने हुन्छ यो लाइन पढ्दै भनेर उहाँ किताब देखाएर, अर्थात् मैले कुनै स्टेटबाट मान्छे भेट्न जानुपर्ने हुन्छ या बोलाउनु पर्ने अवस्था रहला। तर आफ्नो सन्तानलाई, आफ्नो सन्ततिलाई यो भाषा बचाएर राख्नको लागि, आफ्नो संस्कार बचाएर राख्नको लागि मैले कतिवटा स्टेटमा गएर यी पहल गर्दाखेरि या एउटै स्टेटमा हामीले काम गर्दाखेरि यो देशमा आएका छौँ, नेपाली चाहिँदैन, हामीलाई किन आवश्यक छ नेपाली भाषा भन्ने व्यक्तित्वहरू मैले अभिभावकजीहरू पाएँ। तर उहाँहरूलाई त्यहाँ थाहा हुन्छ, त्यहाँ घन्टी बज्छ कि आफू 70 पुगेर लट्ठी टेकेका दिन आँखाले काम नगरेका दिन आफ्नो अगाडि भएको किताब पढ्न नजान्दाखेरि अनि मेरै छोराले पढ्न जानेको भए त सुनाउँथ्यो नि भन्ने त्यतिखेर त्यो जुन दशा आउँछ अनि त्यतिखेर मात्रै उहाँहरूले पछुतो भोग्नुपर्छ। त्यो त्यतिखेर पश्चाताप हुन्छ। त्यो भुमरीमा पर्नुभन्दा, त्यो भुमरीलाई हामीले त्यसलाई त्यसमा गएर आफू चाहिँ त्यतिखेर आफूले धोका हुनुभन्दा हामी अगाडि बढौँ। यो समय हो, यो हामीले जागरुक राख्नुपर्छ। प्रत्येक स्टेट स्टेटबाट यो आवाज उठ्नुपर्छ। हामी दुःख लाग्छ, कथा सुन्न हामी भेला भएका छौँ। करिब करिब हाम्रा गालामा अहिले मैले यथार्थ भन्नुपर्छ सत्य कुरा भने कालो दारी भएका व्यक्तिहरू साह्रै कम्ती हुनुहुन्छ। कालो दारी भएका व्यक्ति हामी 5 जना मात्रै छौँ त जर्जियामा।
अनि दुई खुट्टा टेकेर उभिन सक्ने मान्छे हामीसँग बिरलै, हामीसँग 20 जना मात्रै छौँ त, किन लट्ठी टेकेर आउने बुढालाई मात्रै पुराण चाहिन्छ? यो आवाज म आत्मादेखि बोल्दैछ आज, यो कमल धिमालले मात्रै बोलेको, समिति रिसाएको छैन यसमा। मैले चाहिँ आफ्नो ठाउँबाट पहल गर्ने कुरालाई जुन युवालाई जुन चाहिँ एउटा जोस जाँगर बढ्नुपर्छ, शक्ति बढ्नुपर्छ र हाम्रो धर्म संस्कारलाई अटिल अचर अमर बनाउनुपर्छ र हाम्रा सत्कर्म जुन चाहिँ हाम्रा गुरुजीहरूले हामीले पढाएको पाठ हो त्यसलाई हामीले बिर्सिनु हुँदैन र यो संस्कार हाम्रो पछिसम्म रहनुपर्छ। सनातन धर्म भनेकै अगाडिदेखि चलेर आएको र पछिसम्म जाने धर्म भएकोले गर्दा हामी सनातन धर्मावलम्बी ओमकार परिवार एक भएर अगाडि बढ्नुपर्छ। यो धर्म उसको, उसको यस्तो ठाउँको भन्ने कुराहरू छोडेर हामी एक भएर बढ्नुपर्ने यो अवस्थामा यहाँहरूलाई एकबद्धता भएर अगाडि बढेर जुड्नका लागि र आवश्यक हामीले के गर्न सक्छौँ, जर्जियामा परेको आपतलाई नर्क क्यारोलिना हेरेर बस्ने छैन भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूको प्रत्येक कार्यक्रममा सहभागी बन्ने कटिबद्धता जाहेर गर्दै हाम्रो निम्तोलाई पनि यहाँहरूले स्वीकार दिनुहोला र हाम्रो ठाउँमा पनि यहाँहरूको पाउकष्ट रहोस्, त्यहाँ पनि हाम्रो कार्यक्रममा हामी भेला हुन सकौँ। भगवान्ले यो हामीलाई पक्का पनि आशा, यो हाम्रो कृपा प्रदान गर्नुहुनेछ भन्ने ठुलो आशा र विश्वासका साथ थोरै बढी समयले आयोजक समितिलाई माफ लिँदै र यो आयोजक समितिलाई फेरि एकपटक मुरीमुरी धन्यवाद ज्ञापन गर्दै, मेरो छोटो होइन यो लामो भयो, यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।